नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र खुस्माको आज तेस्रो दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, यति बेला नेपाली कथानक चलचित्र खुस्मा राम्रैसँग हल हलमा लागिरहेको छ। चलचित्रले दर्शकको निकै राम्रो साथ पाइरहेको छ। वितरक गोविन्द शाहीका अनुसार फिल्मको आज बिहानको अकुपेन्सीको कुरा गर्दाखेरि 60 देखि 80% को हाराहारीमा रहेको छ। प्राय हलहरू आज हाउसफुल रहेको देखिन्छ। फिल्मले राम्रो सुरुवात गरेदेखि नै चलचित्रको दर्शकको कमी हुन भने पाएको छैन। चलचित्रको रातिका सोहरू प्राय सबै हाउसफुल देखिएका छन्। काठमाडौँ उपत्यका र मफसलका ठुला सहर पोखरा, नारायणगढ, बुटवल, नेपालगञ्ज र पूर्वी नेपालका धरान, इटहरी, विराटनगर, दमक र बिर्तामोड लगायतका सहरमा आज बिहानैबाट सोमा दर्शकको चाप निकै राम्रो देखिएको थियो र चलचित्रले दिउँसोबाट प्राय सबै सोजमा त हाउसफुलकै व्यापार गरेको छ भने बेलुका पनि चलचित्रको सबै सोजहरू लगभग हाउसफुलकै क्रममा देखिएका छन्। फिल्म हेरेका अधिकांश दर्शकले कथावस्तु र कलाकारको अभिनयको तारिफ गरेका छन्, जसको प्रत्यक्ष फाइदा चलचित्रले उठाइरहेको छ। चलचित्रलाई बिहिबारबाट प्रदर्शन भएदेखि नै दर्शकले राम्रै छ भनेर प्रतिक्रिया दिएपछि चलचित्रको व्यापार शुक्रबार पनि राम्रै देखिएको छ। त्यसपछि आज शनिबार पनि चलचित्रको व्यापारमा उछाल आएको हो। शनिबार देशभरका मल्टिप्लेक्सहरूले सिङ्गल स्क्रिनमा समेत फिल्मको सोजहरू राम्रै दिएका थिए, थपेका पनि थिए। बिहिबार करिब 200 हाराहारीमा उपलब्ध भएको सोजहरू आज शनिबार पनि लगभग 300 माथि आसपासमा चाहिँ सोजहरू पाएको वितरक शाहीले दावी गरेका छन्। दर्शकबाट मिलेको उत्कृष्ट वर्ड अफ माउथका कारण चलचित्रले आज राम्रै व्यापार गरेको उनको भनाइरहेको छ। एम मिडिया प्रणालीको ब्यानरमा निर्माण भएको फिल्मको लेखन तथा निर्देशन अशोक थापा मगरले गरेका हुन्। यो फिल्मको निर्मातामा वीरबहादुर लामा, चन्द्रबहादुर भट्टचन, मानबहादुर धनाहा मगर र बेतना मगर छन् भने सहनिर्मातामा सुस्मिता बुढाथोकी रहेकी छिन्। फिल्ममा दीपक बज्राचार्यको छायाङ्कन रहेको छ। मगर समुदायको परिवेशमा निर्माण भएको प्रेम कथामा आधारित फिल्मले जनयुद्धको प्रभावका बीच प्रेम कथा पेश गरेको छ। फिल्ममा यष्टि योगी र छन्जु पार्क कोरियनको सङ्गीत, सुरेन्द्र राणा, राम अविरल विष्ट र निर्देशक थापा मगरको गीत रचना रहेको छ। सिनेमाका यसअघि सार्वजनिक गीत र टिजरलाई दर्शकले निकै रुचाएका थिए। अहिले पनि चलचित्रको मुख्य गीत रुकुमैकोट भन्ने शीर्ष स्थानमै रहेको छ। धीरज र उपासनाका साथ फिल्ममा माओत्से गुरुङ, खड्गबहादुर पुन खबपु, सुजाता राई, विजय सुब्बा, राज थापा काउचा, अस्तित्व भट्टचन, सङ्गीता थापा मगर, अरुण मगर, राजु रेग्मी मगर, सारा राई, श्वेता मिश्र, विवेश मगर लगायतको कलाकारहरूको अभिनय रहेको छ। चलचित्र खुस्मा हलमा लागेदेखि नै दर्शकको राम्रै भिड भएको छ र चलचित्र हेर्न र दर्शकको प्रतिक्रिया बुझ्न यति बेलाका मुख्य कलाकार हल पुगेका छन्। चलचित्र हेर्न दर्शकहरू कलाकार कर्मीहरूसँग फोटो खिचाउन ठुलै भिड भएको देख्न सकिन्छ। प्राय सबै सोजहरू हाउसफुल भएको छ र चलचित्रको लागि हल भिजिटमा यति बेला धीरज मगर र उपासना सिंह ठकुरी पुगेका छन् र प्राय सोजहरूमा सबैतिर दर्शकको राम्रै चापका साथ दर्शकहरूसँग फिल्म हेरेर प्रतिक्रिया बुझेर र फोटो खिचाएर कलाकारहरू घर फर्किएका छन्। नेपाली कथानक चलचित्र खुस्माको आज तेस्रो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि पहिला चलचित्रको सोजको बारेमा कुरा गरौँ। चलचित्रले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स chain, big movies, INI cinemas, F cube, Ranjana Cineplex आदि मल्टिप्लेक्स र अरू सिङ्गल थिएटर्समा पनि राम्रै सोजहरू उपलब्ध गराएको छ, जसले गर्दाखेरि चलचित्र हेर्न आउने दर्शकलाई पनि निकै राहत मिलेको छ। चलचित्र आज लगभग 80% को हाराहारीमा अकुपेन्सी काम गरिरहेको छ भने प्राय सोजहरू त हाउसफुल रहेको छँदैछ। नेपाली कथानक चलचित्र खुस्माले आज तेस्रो दिनमा बिहान, दिउँसो, बेलुका र सब सोज मिलाएर हेर्ने हो भने चाहिँ करिब 1 करोडको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तैपनि नेपाली कथानक चलचित्र खुस्मा हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।